हेलो, नमस्कार सबैजनालाई, म सुभाष। आजको यस भिडियोमा हामी राष्ट्रिय परिचय पत्रका लागि आवेदन कसरी दिन सक्छौँ, त्यो पनि अनलाइनबाट। अनलाइनको थ्रु हामी चाहिँ कसरी राष्ट्रिय परिचय पत्रका लागि चाहिँ आवेदन दिने भन्ने बारे यो भिडियो मैले लिएर आएको छु। यो भिडियोमा हामी एकदम सजिलो र सहज तरिकाले सिकाउनेवाला छौँ। एकदम तपाईँले कोही गाह्रो नहुने गरी चाहिँ सिम्पल वेमा चाहिँ सिकाउनेवाला छौँ। त्यही भएर यो भिडियोमा चाहिँ कन्टिन्यू बसिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, ताकि तपाईँलाई कुनै पनि स्टेप नबिर्सिनुहोस्, नछुटोस् भनेर एकदम सुरुदेखि लिएर अन्तिमसम्म राम्रोसँग हेरिदिनु होला। र यसको लागि सबभन्दा पहिला म तपाईँलाई आफ्नो कम्प्युटर स्क्रिनमा लाग्छु। त्यसको लागि सबभन्दा पहिला हामीले क्रोम वा गुगल खोल्नुपर्ने हुन्छ। अनि क्रोम खोलिसकेपछि हामीले यहाँ एनआइडी प्री इनरोलमेन्ट भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि इन्टर प्रेस गर्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एनआइडी प्री इनरोलमेन्ट सिस्टम आयो। फर्स्ट लिङ्कमा मैले क्लिक गरिदिन्छु। त्यसपछि welcome to NID pre enrollment system आयो। Login for individual, login for service provider. हामीले चाहिँ आफ्नो लागि बनाउनु परेकोले चाहिँ हामी लगइन फर इन्डिभिजुअल चाहिँ व्यक्तिगत भयो वा तपाईँको कुनै रिलेटिभको बनाइरहनु पर्छ, त्यसको लागि चाहिँ व्यक्तिगत पर्सनको लागि चाहिँ यो लगइन फर इन्डिभिजुअलको लागि चाहिँ हामीले प्रेस गर्नुपर्ने हुन्छ। यो चाहिँ जो सर्भिसहरू प्रोभाइड गरिरहनु पर्छ उहाँहरूको लागि चाहिँ उहाँहरूको युजर आइडी यसमा प्रेस हुन्छ। अब हामीले फर्स्ट अप्सनमा क्लिक गर्ने, लगइन फर इन्डिभिजुअल। यहाँ आइसकेपछि यहाँ तपाईँले हामीले आफ्नो मोबाइल नम्बर प्रेस गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यहाँ प्रेस गर्ने। मोबाइल नम्बर प्रेस गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी जान्छ। ओटिपी गएकोलाई चाहिँ तपाईँले यसमा प्रेस गरिदिनु पर्ने हुन्छ। अब सपोज that OTP यसमा हालेर प्रेस गरिदिनु। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ मैले अलरेडी तिनजनाको चाहिँ बनाइसकेको छु यसबाट, अनि जसले गर्दाखेरि तिनजनाको देखाइरहेको छ। अब यसमा सपोज that म आफ्नै बनाउनु पर्यो भने अब आफ्नोको लागि चाहिँ यहाँ चाहिँ इनरोलमेन्ट हेरिरहनुपर्छ, न्यू इनरोलमेन्ट यहाँ चाहिँ हामीले प्रेस गर्नुपर्ने हुन्छ। यहाँ प्रेस गरिसकेपछि अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू, नेपाली भर्नु फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिसमा टाइप गरी कन्फिगुरेसन गरिएको छ। अब यसमा ध्यान दिने कुराहरू चाहिँ यसमा हेर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको मतलब कि कहाँ के के गर्ने भनेर यो चाहिँ तपाईँको प्रिकसन जस्तो हो। अनि त्यसै चाहिँ बुझेर अनि त्यसपछि त्यो गर्ने। हामी चाहिँ यसमा चाहिँ धेरै टाइम दिँदैन, यो चाहिँ बिस्तारै पढ्दा हुन्छ। सिम्पली तपाईँको नेपाली भन्ने ठाउँमा नेपालीले भर्नुपर्ने हुन्छ, इङ्ग्लिस भन्ने ठाउँमा इङ्ग्लिस भर्नुपर्ने हुन्छ। प्लस तपाईँको त्यहाँ चाहिँ जुन चाहिँ कम्पलसरी हुन्छ त्यो चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। अब सपोज म यसलाई क्लोज गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एप्लिकेसन डिटेल डाटा छ, contact detail, family detail, appointment detail and review. अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पहिलो नाम आफ्नो नाम हाल्ने, त्यसपछि बिचको नाम इङ्ग्लिसमा यता हाल्ने, उता इङ्ग्लिसमा हाल्ने, नाम, घर, जन्ममिति, जन्मस्थान, नागरिकताको किसिम, नागरिकता नम्बर, जारी जिल्ला, जारी मिति, त्यसपछि यहाँ एडिसनल इन्फर्मेसन, लिङ्ग कुन लिङ्ग हुनुहुन्छ, वैवाहिक स्टेटस, तपाईँको म्यारिज कि अनम्यारिड, पितृत्वको स्थिति छ कि छैन, आमा बुवा हुनुहुन्छ भने ननमा राख्ने, छैन भने अनोनमा राख्ने। त्यसै शैक्षिक योग्यता कति पढ्नुभएको छ, जात जाति कुन जाति हुनुहुन्छ, वैवाहिक स्थिति तपाईँको अब वैवाहिक भइहाल्यो, व्यवसाय कुन व्यवसाय गर्नुहुन्छ, धर्म कुन धर्म हुनुहुन्छ, यो गइसकेपछि हामीले नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी नै हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै मैले यसमा आफ्नो सबै डिटेलहरू हालिसकेको छु। अब नामको ठाउँमा नाम, त्यसपछि सबै डिटेलहरू, नागरिकता किसिम वंश छ भने वंश हालेको छु, त्यसपछि जिल्ला, नागरिकता नम्बर सबै मैले हालेर तल एडिसनल इन्फर्मेसन पनि मैले हालिसकेको छु। बेसी हालेर अब हामी चाहिँ के गर्छौँ, नेक्स्टमा प्रेस गर्छौँ। नेक्स्टमा प्रेस गर्दाखेरि यहाँ तपाईँ कन्ट्याक्ट डिटेल भनेर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरहरू हाल्नुपर्ने हुन्छ। अब सपोज तपाईँको कन्ट्याक्ट नम्बरमा तपाईँको फोन नम्बर हुन्छ, एउटा मोबाइल नम्बर हुन्छ। अब कतिपय मान्छेसँग चाहिँ फोन नम्बर हुँदैन, मोबाइल नम्बर हुन्छ। यो दुइटामा हामी चाहिँ कुनै एउटा हाल्न सक्छौँ, नहाल्दा नै केही हुँदैन। अनि त्यसै गरी अब प्रदेश नम्बर भयो, जिल्ला भयो, गाउँपालिका, नगरपालिका वा महानगरपालिका, उपमहानगर के पर्छ त्यो हाल्ने, वार्ड नम्बर, गाउँको नाम, अनि इङ्ग्लिसमा चाहिँ टोलहरू जस्तो भिलेज टोलको नाम भयो। अब सेम एज पर्मानेन्ट छ भने पर्मानेन्ट, छैन भने तपाईँको टेम्पोररी एड्रेस पनि हाल्न सक्नुभयो। अब यसरी चाहिँ हालेर हामी चाहिँ फेरि चाहिँ यसलाई त्यो अब यसरी यहाँ हेर्न सक्नुहुन्छ, मैले यसमा चाहिँ आफ्नो सबै डिटेलहरू हालिसकेको छु, जिल्ला, मधेस प्रदेश, त्यसपछि गाउँपालिका, वार्ड नम्बर सबै हालिसकेको छु। अब एप्लिकेसन टेम्पोररी एड्रेस, अब टेम्पोररी एड्रेस मेरो म त्यहीँ बसिरहेको छु, त्यहीँ भएर पर्मानेन्ट एड्रेस पनि त्यहीँ भयो, अनि तपाईँको टेम्पोररी एड्रेस नै त्यहीँ भयो। त्यहीँ भएर चाहिँ मैले यसमा टेम्पोररी एड्रेसमा मैले केही गरेको छैन, same as copy permanent address to temporary एड्रेसमा गरिसकेको छु। वा तपाईँले अरू ठाउँमा बसिरहनु भएको छ, सपोज वीरगन्जबाट तपाईँ काठमाडौँ बसिरहनु भएको छ भने तपाईँले टेम्पोररीमा चाहिँ काठमाडौँको एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ, जुन चाहिँ प्रदेश भयो, जिल्ला भयो, गाउँपालिका, वार्ड भयो, टोल, त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। अब यो गरिसकेपछि हामीले नेक्स्ट अप्सनमा प्रेस गरिदिने। नेक्स्टमा आइसकेपछि यो चाहिँ हाम्रो फ्यामिली डिटेल। अब यसमा चाहिँ हाम्रो फ्यामिली डिटेल चाहिँ चाहिन्छ। अब फ्यामिली डिटेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको फादर डिटेल, फादरको पहिलो नाम, त्यसपछि इङ्ग्लिसमा लेख्ने, बिचको नाम, थर, नागरिकताको प्रमाणपत्र नम्बर, नागरिकताको प्रमाणपत्र हाल्ने, नहाल्दा नि केही हुँदैन। राष्ट्रिय परिचय पत्रको प्रमाण नम्बर यो नहाल्दा नि केही हुँदैन। र नाम थर चाहिँ यसमा कम्पलसरी हुन्छ। त्यसपछि फादर पर्मानेन्ट एड्रेस, अब फादरले चाहिँ कहाँ बस्नुभएको छ त्यसको चाहिँ एड्रेसहरू हाल्ने, कपी एप्लिकेन्ट पर्मानेन्ट एड्रेस, अब जुन चाहिँ हामी हालेको छौँ त्यो कपी यसमा गर्न सकिन्छ, गर्दाखेरि सब डिटेलहरू चाहिँ यसमा आइहाल्छ। अनि त्यसपछि मदर डिटेल पनि हाल्नुपर्ने हुन्छ यसमा, मदर पनि त्यही पहिलो नाम थर चाहिँ कम्पलसरी छ। मदर पर्मानेन्ट एड्रेस, मदर पनि तपाईँको आफ्नो ठाउँको छ भने कपी गर्दा हुन्छ, जुन ठाउँमा हुन्छ त्यहाँ चाहिँ सिलेक्ट गर्न सक्नुभयो। त्यसपछि ग्रान्ड फादरको पनि नाम राख्नुपर्ने हुन्छ, यहाँ पनि पहिलो नाम थर लेख्ने, त्यसपछि ग्रान्ड मदरको नाम लेख्ने, पहिलो नाम थर लेख्ने। अनि त्यसपछि अब स्पाउस डिटेल, यदि स्पाउसहरू छ भने लेख्ने। अब म अनम्यारिड छु, सिङ्गल छु भने यसमा त केही लेख्नुपर्ने कुरै आउँदैन, त्यही भएर हामी यसमा केही नगरिकन हामी चाहिँ यसलाई के गर्छौँ, यसलाई छोडिदिन्छौँ। यहाँ गार्जियन डिटेल हेर्न सक्नुहुन्छ। गार्जियन डिटेल कुन बेला लाग्छ, जुन बेला हामीले त्यहाँ हेरिरहेको फ्यामिली स्टेटसमा हेरिरहेको थियो, त्यहाँ नन अनोन, अनोनको कन्डिसनमा के हुन्छ कि अब आमा बुवा त थाहा हुँदैन, त्यो कन्डिसनमा हामीले के हुन्छ कि यहाँ गार्जियनको अप्सनमा चाहिँ कुनै एउटा गार्जियन मान्छे हुन्छ, जुन चाहिँ संरक्षक, जुन चाहिँ हेरिरहेको मान्छे, त्यसको चाहिँ त्यो कन्डिसनमा हेरिन्छ। अनोन फ्यामिली डिटेलको कन्डिसनमा चाहिँ यो चाहिँ गार्जियन डिटेल चाहिँ युजफुल हुन्छ। त्यसपछि गार्जियनको पर्मानेन्ट एड्रेस अनि त्यो सबै बुझ्छ हामी। यसरी तपाईँले हेर्न सक्नु यहाँ आफ्नो चाहिँ फादर डिटेल चाहिँ मैले हालिसकेको छु। Father permanent address, copy applicant permanent address, मैले जुन एड्रेस आयो त्यही हालिसकेको छु। अनि त्यसमा मदर डिटेलमा पनि मैले त्यही नामहरू हालेर अनि एड्रेसमा पनि त्यस्तै गरेको छु। ग्रान्ड फादरको पनि डिटेल हालिसकेको छु, ग्रान्ड मदरको पनि डिटेल हालेर मैले त्यसै गरिसकेको छु। अब यति गरिसकेपछि हामीले यसमा नेक्स्ट अप्सनमा प्रेस गर्नुपर्ने हुन्छ। नेक्स्टमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एपोइन्टमेन्ट। यो एपोइन्टमेन्ट बनाएको तपाईँले कहिले भिजिट गर्न खोजिरहनु भएको छ, कहिले त्यहाँ बनाउन जान खोजिरहनु भएको छ। रिक्वेस्ट नम्बर मेरो यहाँ आइसकेको छ अलरेडी। त्यसपछि अब बायोमेट्रिक दिने स्थान, अब कहाँ दिने तपाईँ सोचिरहनु भएको छ। सपोज मलाई मानिस मलाई वीरगन्जमै दिनु छ वा तपाईँको कलैया नै दिनु छ, सपोज मलाई वीरगन्जमा दिन्छ डिओ पार्सा जिल्ला प्रशासन कार्यालय। अब पार्सा जिल्ला प्रशासन कार्यालयमा चाहिँ अब कहाँ नजिक पर्छ तपाईँको, त्यहाँ गएर तपाईँ दिन सक्नुहुन्छ। प्लस अर्को कुरा चाहिँ तपाईँ नेपालको जुनसुकै कोनाबाट चाहिँ तपाईँले आवेदन दिन मिल्छ। तपाईँ जुनसुकै ठाउँको भए पनि हामीले जहाँ नजिक जहाँ राष्ट्रिय परिचय बन्ने व्यवस्था छ हामीले त्यहाँ गएर आरामले बनाउन मिल्छ। अब यहाँ डिओ पार्सामा जस्तो म कलैयाको छ, अब म पार्सा वीरगन्जमा छु, मैले वीरगन्जको सिलेक्ट गर्छु। यहाँ सिलेक्ट गरिसकेपछि यहाँ तपाईँको चाहिँ हाम्रो डेट चाहिँ त्यहाँ छैन, त्यही भएर चाहिँ हामीले चाहिँ 21 तारिकको चाहिँ हामी चुज गर्नुपर्ने हुन्छ। अब जस्तै कि अब 20 तारिक गएर त आजको आज चाहिँ बनाउन मिल्दैन, त्यहाँ चाहिँ कोटा सिस्टम हुन्छ, कोटा फुल भइसक्यो। त्यही मैले पहिला सुरुमा चाहिँ डेट सिलेक्ट गर्छु 21 गते, अनि त्यहाँ 2083 साउन 21 गते सिलेक्ट गर्छु। त्यसपछि डिओ जिल्ला प्रशासन कार्यालय पार्सा, अब म सिलेक्ट गरिहाल्छु। सर्च अप्सनमा आइसकेपछि चाहिँ हामीले टाइमिङ सिलेक्ट गर्नुपर्ने हुन्छ। सपोज that मान्नुहोस् कि मैले 10 देखि 11 बजीसम्मको सिलेक्ट गर्छु। यहाँ सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एपोइन्टमेन्ट डिटेलहरू, यो चाहिँ हामीले भरेको सबै डिटेलहरू यहाँ चाहिँ आइसकेको छ। अब यो डिटेलहरू चाहिँ अब एकचोटि करेक्सन गरिहाल्ने, किनकि एकचोटि सबमिट गरिसकेपछि सच्याउन मिल्दैन, त्यही भएर चाहिँ राम्रोसँग एकचोटि हेरेर अनि त्यसपछि हामीले सबमिट अप्सनमा चाहिँ क्लिक गरिदिनुपर्छ। अब यसै चाहिँ सपोज मैले सबमिट अप्सनमा क्लिक गरिदिन्छु। यहाँ त "Are you sure? Once submitted, you will not be able to edit this application." अब सबमिट गरिसकेपछि हामीले यहाँ ओकेमा प्रेस गरिदिन्छौँ यहाँ।
अब सबमिट गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ। मैले सिम्पली तपाईँको यसलाई म प्रिन्ट पनि गर्न सक्छु वा यसलाई तपाईँले हामीले पिडिएफ फाइलमा सेभ पनि गर्न सक्छौँ। त्यो सेभ एज पिडिएफमा जाने, सेभमा जाने, अनि त्यसपछि यहाँ आफ्नो नामहरू लेखेर अनि मैले यहाँ चाहिँ के गर्छु कि सेभमा प्रेस गरिदिन्छु। यसरी चाहिँ तपाईँले प्रेस, अनि अब जुन दिन भिजिट डेट हो, यसलाई प्रिन्ट गरेर लिएर जानुपर्छ।
आशा छ कि यो भिडियो तपाईँलाई एकदम राम्रो लागेको होला, मन परेको होला र इफेक्टिभ पनि भएको होला। र हामी आज एउटा नयाँ कुरा पनि सिक्यौँ, अनलाइनबाट राष्ट्रिय परिचय पत्रलाई कसरी चाहिँ आवेदन दिन सकिन्छ। यो भिडियोमा चाहिँ हामी सबै कुरा एकदम सहज तरिकाले बताएको छौँ। तपाईँले यति बेरसम्म हामीसँग जुड्नु भएको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यो च्यानलमा यस्ता यस्ता थुप्रै भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छौँ। हाम्रो च्यानल सब्सक्राइब गरेर, बेल आइकन प्रेस गरेर अनि हाम्रो भिडियोबाट तपाईँले लाभ उठाउन सक्नुहुन्छ। यस्ता यस्ता थुप्रै भिडियो आइरहेको हुन्छ। बेल आइकन प्रेस गरिसकेपछि कुनै पनि भिडियो अपलोड हुने बित्तिकै तपाईँको नोटिफिकेसन जान्छ, जसले गर्दाखेरि तपाईँले अन the spot हेर्न सक्नुहुन्छ। हस्, thank you for watching our video.